स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै कमेन्टलाई लिएर आएको छु। हिजो चाहिँ मैले अपडेट दिन सकिनँ, धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यसको लागि म अहिले नै क्षमा माग्छु। र अब कुरा गरौँ आजको कम्पनी, यो क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा हामी छलफल गरौँ। छलफल गर्नुभन्दा अगाडि एकचोटि म हजुरहरूको कमेन्टलाई लिन्छु। हिजो चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो हैन, त्यो कारणले गर्दाखेरि म हजुरहरूको यहाँ कमेन्टलाई लिन्छु। सबैभन्दा सुरुमा लेख्नुभएको छ निरज कुमार शाहले, आज चाहिँ भिडियो ल्याउनु पर्छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको भनेर लेख्नुभएको थियो। त्यस्तै हिजोको भिडियोमा चाहिँ सन्देश सरले लेख्नुभएको थियो, नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्टको अपडेट ल्याउनु न सर भनेर लेख्नुभएको थियो, ल्याउनु भएन सर भनेर लेख्नुभएको थियो। त्यस्तै सोमनाथ तिमिल सिन्हा सरले लेख्नुभएको छ, अपडेट गर्नुपर्छ है भनेर लेख्नुभएको थियो। त्यस्तै राज पोखरेल सरले लेख्नुभएको छ, आज आउने भिडियोमा चाहिँ मेरो अपडेट दिनुहोला भनेर लेख्नुभएको थियो। म आफैले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट कम्पनीलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै हुन्छ कि भनेर हैन माथि जान्छ, अहिले सेलरहरूको सेलिङ देख्दा चाहिँ उल्टो रिस उठ्छ भनेर लेख्नुभएको छ। उहाँले चाहिँ के सोच्नु भएको रहेछ भन्दाखेरि चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै माथि पुग्छ कि भनेर क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई चाहिँ एनालाइसिस गर्नुभएको रहेछ। तर लगानीकर्ताले के गरेको छन् भन्दाखेरि चाहिँ एकदमै सेलिङ प्रेसर दिएको छन्। यो कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने के गरेका छन्, कहिले कारोबार नगरे जस्तो गरेको छन् त, जति एभरेज गरेर उठाउँदा पनि 2300मा आएको छ, 200 किता 100 100मा, मलाई त लास्टै डुब्ने जस्तो लाग्न थाल्यो आजको सेलिङ हेर्दा भनेर उहाँले चाहिँ राज पोखरेल सरले चाहिँ हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो। उहाँ चाहिँ मेरो रेगुलर भिडियो हेर्ने दर्शक पनि हुनुहुन्छ र उहाँलाई मनैदेखि एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले मेरो रेगुलर भिडियो पनि हेर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। खासै धेरै कमेन्ट चाहिँ गर्नु हुँदैन, तर जे होस् चाहिने कुराहरू लेख्नुहुन्छ राज पोखरेल सर। अब म यो सबै कुराहरू आज छलफल गर्नेछु। त्यस्तै दामोदर देवकोटा सरले लेख्नुभएको छ, आजकल कता हराउनु भयो सर, बिरामी हुनुहुन्छ कि बिजी, अपडेट नै आउन छोड्यो त भनेर लेख्नुभएको छ। अब के हुन्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि मैले भिडियोको अपडेट दिन त सक्छु रेगुलर होइन, तर के हुन्छ भने कतिपय साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भने कमेन्टमा आएर नाना थरी कुराहरू लेख्नुहुन्छ कि मैले यहाँ यो मेरो कम्पनी त होइन नि त्यो नेपाल माइक्रो इन्सुरेन्स क्रेस्ट कम्पनी, यसमा मेरो क्रेस्टमा जम्मा 10 किता आइपुगेको परेको छ। मैले तपाईँहरूलाई डुबाएर यो भ्युजको आधारमा भ्युज बनाएर मैले कति नै कमाउँछु र होइन। र दामोदर सरले लेख्नुभएको छ यहाँ कता हराउनु छ आजकल भनेर। म भनेको पेसाले स्काभेटर अपरेटर र इलेक्ट्रिसियन हो है। म एक दिन कतै गएर एउटा सामान्य नर्मल डोजर चलायो भने पनि पर डे 2000 रुपियाँ कमाउँछु। युट्युबमा एउटा भिडियो हालेर मैले 2000 कमाउनु गाह्रो पर्छ के है। त्यो कारणले गर्दाखेरि म भनेको कस्तो भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो अब सामान्य नर्मल कुराहरूको चाहिँ अपडेट दिनभरिमा के कस्तो भयो दिउँ, एउटा युट्युब च्यानल खोलौँ होइन, आफ्नो एउटा छुट्टै मेरो युट्युब च्यानल छ है भन्नेको लागि मात्रै मैले यो च्यानल खोलेको, मैले अर्निङको लागि यो युट्युब च्यानल खोलेको होइन। यसको बारेमा पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। अब कुरा गरौँ आजको भिडियो विषयवस्तुतर्फ, आज के कति किताको कारोबार भयो यसको बारेमा कुरा गरौँ। र तपाईँहरूलाई मैले के भनेको छु भने लगातार घटेको नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट किन बढ्यो होइन। त्यस्तै निरज कुमार शाहले चाहिँ आज चाहिँ अपडेटको भिडियो लिएर आउनुपर्छ भनेर लेख्नुभएको थियो। मैले त्यो कारणले गर्दाखेरि उहाँ पनि मेरो रेगुलर भिडियो हेर्ने सर हुनुहुन्छ, मैले आज तपाईँहरूलाई यो अपडेट दिनै पर्छ भनेर मैले बाध्यताले पनि म ड्युटी हापेर आएर पनि यो भिडियो अपडेट गरेको छु। अब कुरा गरौँ हिजोको कारोबारबाट हेरौँ। म तपाईँहरूलाई हिजोको एकचोटि सेयर बजारको बारेमा जानकारी गराउँछु। हिजो कतिपयले देख्नुभयो कि देख्नु भएन मार्केट कसरी बढेको थियो। हिजो एकैपटक 7वटा कम्पनी सर्किट हानेर एकछिन त मैले के सोचेको थिएँ मार्केट नै अब बन्द हुन्छ आज त, ल अब धेरै ट्रान्जेक्सन भएपछि मार्केटले चाहिँ बन्द गर्छ कि केही समय जस्तो लागेको थियो। तर पछिबाट यति सेलिङ प्रेसर आयो, यति सेलिङ प्रेसर आयो, सबै कम्पनी घटेर लाल ढब्बा भयो। अब कुरै छोडिदिउँ सेयर बजारमा। मैले त्यही भएर तपाईँलाई बार बार भन्छु नेपाली सेयर मार्केटको कुनै ग्यारेन्टी छैन कि टेक्निकल एनालिसिसले बिल्कुल काम गर्दैन भनेर मैले तपाईँलाई बार बार भन्दै आएको छु होइन। यो भनेको बकवास हो कि यो भनेको के हुन्छ भने पण्डितले चाहिँ मन्त्र पढेर स्वाहा भने जस्तै हो कि हामी चाहिँ सबै कुराहरूलाई हेर्ने, त्यसपछि स्वाहा गरेर आफ्नो पैसा हालेर हाल्ने हो भने हालौँ, नत्र भने टेक्निकल एनालिसिसको भर नपरौँ। र हिजोको मार्केटको हिसाबबाट सुरु गरौँ। हिजो कम्पनीको सेयर बढेर लास्टमा कसरी घट्यो तपाईँ सबैले देख्नुभयो होला। नेपाल माइक्रो इन्सुरेन्स क्रेस्ट कम्पनी हिजो प्रि ओपनमा क्रेस्ट 36.5 अङ्कले बढेको थियो भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी 34.42 अङ्कले बढेको थियो। तपाईँले हिजो देख्नुभयो होला। हिजो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पर किता 2000सम्म पुगेको थियो। त्यस्तै अब आजको कारोबारबाट हेरौँ। आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनी प्रि ओपनमा -23.70 अङ्कले घटेर 1890मा 10 किताको कारोबार भएको थियो। त्यस्तै आज दिनभरिमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 74,610 किताको कारोबार भएर आजको टर्नओभर 14,79,68,103 रुपियाँको आएको थियो भने आज टप बाईमा ब्रोकर नम्बर 55ले कति किता बाई गरेको छ भन्दाखेरि चाहिँ हजुरको 21,722 किता बाई गरेको छ भने टप सेल गर्ने ब्रोकरमा ब्रोकर नम्बर 55 नै रहेको छ, जसले के गरेको छ त 8,883 किता 2024को दरमा सेल गरेको छ के। भनेपछि बाई गर्न चाहिँ यसले 1980को दरमा बाई गरेको, तर सेल गर्दाखेरि चाहिँ यसले 2024को रेटमा सेल गरेछ। त्यस्तै टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले चाहिँ कति किता होल्ड गरेको छ भन्दाखेरि चाहिँ हजुरको 44,034 किता होल्ड गरेको छ, जसले 2154मा चाहिँ यसको होल्डिङ परेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.15 देखिन्छ। मैले तपाईँलाई भन्दै आएको थिएँ नि, यो टप 10 ब्रोकरको net buy and sell ratio एकभन्दा माथि भयो भने चाहिँ त्यो कम्पनी चाहिँ अलिकति चाहिँ जस बढ्ने तर्खरमा देखिन्छ, राम्रो मानिन्छ भनेको थियो नि। बल्ल यो कम्पनीले आज 1.15 बनाएको छ। हिजो अस्तिसम्म 1.67 68 थियो है। त्यो कारणले गर्दा अब चाहिँ कम्पनी अलिकति थामिए जस्तो देखिएको छ। त्यसै 6 दिन यताकै आज जस्तै धेरै सप्लाई फेरि आज आएको, तर आज भने यसको सेलिङभन्दा पनि बाइङको सप्लाई आयो कि सेलरले त बेचे, तर के भन्दा बायरले चाहिँ सेलरको मूल्यमै किनिदियो कि जतिमा उनीहरूले राखेका छन् त्यतिमा बायर उठाउँदै उठाउँदै गए। यो कारणले गर्दाखेरि आज चाहिँ सेल डिमान्ड भन्दा पनि बाई डिमान्ड बढेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ बाई डिमान्डतर्फ हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 81 चाहिँ बढेर 6 लाखसम्मको आज बाई डिमान्ड आएको थियो कि, जबकि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी हिजो अस्तिसम्म बाई डिमान्ड चाहिँ जम्मा 30,000 40,000 1 लाखसम्मको आएको थियो, आज 6 लाखसम्मको बाई डिमान्ड आएको थियो। र आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 2055सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1872मा पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर चाहिँ 74.88 पैसाले बढेर चाहिँ 1988.55मा बन्द भएको छ। त्यस्तै आजसम्म नेपाल माइक्रो इन्सुरेन्स कम्पनी होल्ड गर्ने लगानीकर्ताहरूले 19,886 कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 745 रुपियाँ कमाउनु भएको छ। भने पछाडि के छ भन्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा चाहिँ केही सुधार भएको देखिन्छ है। अब कुरा गरौँ क्रेस्ट कम्पनीको बारेमा। क्रेस्ट कम्पनीको सेयर चाहिँ हिजो प्रिओपनमा यसको चाहिँ 36.50 अङ्कले बढेर 1980मा चाहिँ यसको 30 किताको कारोबार भएको थियो। आज भने त्यही क्रेस्ट कम्पनी प्रिओपनमै 19.08 अङ्कले घटेर 1820मा यसको चाहिँ कारोबार भएको थियो। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 75,386 किताको चाहिँ यसको के भएको थियो त कारोबार भएको थियो। त्यस्तै आज टप बाई गर्नेमा ब्रोकर नम्बर 70ले 15,787 किता बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 13ले चाहिँ 15,483 किता सेल गरेको छ। गएको 4 दिन यताको सप्लाई चाहिँ आज नै बढी आएको छ फेरि क्रेस्ट कम्पनीमा। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ 0.76 देखिन्छ। भने पछाडि यसको भने एक कटेको छैन क्रेस्ट कम्पनीको, एकभन्दा माथि भएको राम्रो, यसको बल्ल 0.76 कटेको छ। त्यस्तै आजको दिनमा कम्पनीको सेयर हाईमा चाहिँ 1935सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1792सम्म पुगेको थियो। लगानीकर्ताले यतिसम्म पेनिक बनायो नि आज घट्दाखेरि चाहिँ तपाईँको 1792 पुग्दा त होपलेसै भयो धेरै लगानीकर्ताहरू। त्यस्तै कम्पनीको सेयर चाहिँ आज 42.74 अङ्कले बढेर कम्पनीको सेयर 1831मा बन्द भएको छ भने क्रेस्ट कम्पनीको लगानीकर्ताले के गरेका छन् त आज एकदमै धेरै सेल गरेका छन्। त्यस्तै आजसम्म होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो क्रेस्ट कम्पनीमा भन्दाखेरि चाहिँ 18,818 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 427 रुपियाँ कमाउनु भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि क्रेस्ट कम्पनीको बाई डिमान्ड कति आएको थियो, 1,31,000सम्म आएको थियो। मैले तपाईँहरूलाई भन्दै आएको छु फन्डामेन्टल रूपमा चाहिँ स्ट्रङ कम्पनी अहिले क्रेस्ट कम्पनी देखिए तापनि क्रेस्ट कम्पनीमै लगानीकर्ताहरूले के गरेका छन् त होल्ड कम गरेका छन्। यो कारणले गर्दाखेरि क्रेस्ट कम्पनी यसै पनि घटेको छ। अब मलाई परेको नि यही कम्पनी छ, अब यही कम्पनी घटेको छ, अब यसैको गुणगान गाएर त भएन, जे छ त्यसलाई देखाउनै पर्यो होइन। त्यस्तै अर्को कुरा के छ भन्दाखेरि चाहिँ मितको टाउको फुट्यो बेलैसरी भन्ने जस्तो भइरहेको छ कि यहाँ चाहिँ तपाईँहरू क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स मात्रै घटेको देख्नुहुन्छ। त्यसकै तुलनामा हेऱ्यो भने विन नेपाल लघु वित्त 3300बाट अहिले 2377 आएको छ कि एक किताबमा लगानीकर्ताले 1000 गुमाउनु भएको छ कि। तपाईँको क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिस्टिङ हुने बेलामा विन नेपाल लघु वित्त 3300 थियो कि पर किता, जुन कि 4200सम्म त पुगेको थियो, तर 3300 चाहिँ यो दुईवटा कम्पनी लिस्टिङ हुने बेलामा भएको थियो भने यो कम्पनीको जम्मा 5000 किताको सप्लाई आउँदाखेरि यो कम्पनीमा चाहिँ 2377 रुपियाँमा आएको छ क्या। भने पछाडि लगानीकर्ताहरूलाई एक किताबमा 1000 लस भएको छ क्या। त्यस्तै अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले भन्दै आएको छु, जबसम्म यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट कम्पनीमा चाहिँ दुइटै कम्पनीमा सेलरको चाहिँ जहिलेसम्म चाहिँ सप्लाई सकिने त्यहीसम्म बढ्दैन कम्पनी भनेर मैले भनेको थिएँ। तर गएको अब 6 दिन यता चाहिँ आज सबैभन्दा धेरै सप्लाई फेरि आज आएको छ है। त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ सकियो कि जस्तो नि लाग्छ। फेरि हिजो हेर्नु तपाईँहरू 81 कसरी बढ्यो, प्रि ओपनमै कम्पनीको सेयर कति मजाले बढेको थियो। क्रेस्ट र नेपाल माइक्रो इन्सुरेन्स कम्पनी 2-2 हजार नाग्न लागिसकेको थियो दुइटै कम्पनी। नेपाल माइक्रोले त 2000 नागिसकेको थियो। तर के भन्दा बढ्न खोज्दाखेरि के गरेछन् भन्दा सेल गरेछन् के, जुन कि आइपिओ होल्डरले। अब यसमा अहिले किन्नेहरूले त बेच्न त बिल्कुल सकेको छैन। किन सकेको छैन भन्दाखेरि कम्पनीको सेयर 2500 2700मा गएर फस्यो, त्यहाँ त्यहीँ फस्नुभयो लगानीकर्ताहरू र 2100देखि 2000मा आएर बसेको छ, त्यहाँ त्यहीँ किन्नेहरूले अब अहिले त्यति पनि पुगेको छैन, सेल गर्न सक्नुभएको छैन। र आइपिओ होल्डरहरूले के गरेको छन् भने अब चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ जेठको 15 गतेदेखिबाट चाहिँ अब राजा शासनको छुट्टै आन्दोलन हुने कारणले गर्दाखेरि चाहिँ धेरैजना अब मार्केट घट्छ भन्नेतिर गएछन्, त्यही भएर एकदम सेलिङ प्रेसर दिएको छन् कि। यो कारणले गर्दाखेरि चाहिँ भोलि उठ्नेहरूको त यिनै कम्पनीहरू, अरू कम्पनी त जेसुकै हुन्, तर यी दुईवटा कम्पनीहरू त डुब्दैनन्, तत्काल त डुब्दैनन्। किन डुब्दैनन् भन्दाखेरि चाहिँ लो क्याप छ, जम्मा 20,70,000 20,70,000 किता छ। यत्तिको कम्पनी त एउटा दुइटा ब्रोकरले उठाएर लिड गरिदिन्छ। त्यो कारणले गर्दाखेरि ब्रोकरले लिड गर्न पनि ब्रोकरलाई अहिले अब 2000 हालेर लगानीकर्तालाई कतिमा लगेर फसाउने भन्ने ब्रोकरलाई पनि त्यताबाट सोच्न पर्ने छ। यो कारणले गर्दा ब्रोकरले सक्दो घटाउन पाएदेखि सस्तोमा पाइन्छ भन्ने छ। लगानीकर्ताले के गरेका छन् भन्दाखेरि अलिकति बढाउने बेच्न पाए हुन्थ्यो भने, यो भएर दुइटैको त्यहाँनिर म्याच गरेको छैन क्या, बाहिर सेलरको म्याचै भएको छैन। आज भन्दाखेरि के भयो भन्दाखेरि चाहिँ आज चाहिँ अलिकति बाहिरको डिमान्ड बढेको देखिन्छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, त्यो कारणले गर्दाखेरि अलिकति बढेको हो कम्पनी होइन। अब तपाईँहरूको सेयर हो, तपाईँहरूको किता हो, तपाईँहरूले विचार गर्नुहोला होइन। बाँकी डिसिजन चाहिँ सबैले आफ्नो आफ्नो लिने हो। तर मैले के भन्छु भन्दाखेरि हिजो चाहिँ एउटा गभर्नर आउने बित्तिकै कम्पनी यति मजाले बढेको थियो, यति मजाले बढेको थियो। मैले त 11 बजेर 2 मिनटमा मार्केट खुलेको, गएर पोर्टफोलियो हेर्दाखेरि त 42,000 प्रफिट देखाएको थियो। पछि बन्द हुने बेलामा 8,000 लस भएर रहेछ। अब ठिकै छ, चित्त बुझाइहाल्यो, त्यो त केही भएन। तर के हुन्छ भने कुनै पनि व्यक्ति हेरेर भन्दा पनि ल कम्पनी हेरेर गर्नु। र अर्को कुरा यो दुइटै कम्पनीले, क्रेस्ट कम्पनीले पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि चाहिँ साधारण सभा गरेको छ। यो दुइटै कम्पनीले चाहिँ कुनै पनि लाभांश वितरण नगर्ने भनेर घोषणा गरिसकेको छ। यो कारणले गर्दाखेरि लगानीकर्ताहरूले 2000 हालेर पनि अब केही पनि नपाइने भएको कारणले गर्दाखेरि अब दुइटै कम्पनीमा चाहिँ लगानीकर्ताहरूको साथ अब इन्भेस्ट गर्नेहरूको पनि अब के कारणले लगानी गर्ने भन्ने पनि भयो होला। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो दुइटै कम्पनीमा चाहिँ भोलिको दिनमा अपरेटरहरूलाई उचाल्यो भने उचालिने हो, नत्र भने तपाईँ हामी जस्तो लगानीकर्ताहरूले किनेर एक किताको 2000 छ होइन, महँगो पर्छ। त्यो कारणले गर्दाखेरि हामीले उठाउन त सकिँदैन। तर अब ब्रोकरले उठाउन सुरु गर्यो भने चाहिँ यो कम्पनी बढ्ने हो। तपाईँहरूलाई मैले भन्दै आएको छु नि, जति पनि कम्पनीको सेयर जसरी घटेको छ त्यसरी बढ्ने हो। तर बढ्नको लागि त माहौल पनि सकारात्मक हुनुपऱ्यो, नेप्से सकारात्मक हुनुपऱ्यो, लगानीकर्ताहरू सकारात्मक हुनुपऱ्यो, सबै कुराहरू मिल्यो भने बल्ल यो कम्पनीहरू बढ्ने हो। नत्र भने अहिले तत्काल मैले तपाईँलाई घट्ने भनेर त्यस्तरी चुर्लुम्मै चाहिँ जाँदैन भनेर मैले भनेकै थिएँ होइन, तपाईँहरूलाई थामिन्छ भनेको थिएँ। तर के भयो भन्दाखेरि कम्पनी बढ्न खोज्छ, बेच्न खोजिरहेछन्। त्यो कारणले गर्दाखेरि सप्लाई चाहिँ बढिराखेको भएर अलिकति बायरभन्दा पनि सेलरको हाबी बढी भएको कारणले गर्दाखेरि कम्पनी बढ्न सकेको छैन। तपाईँहरू स्ट्रङ होल्डमै बस्नुहोस्। अब विचार गरौँ सन्डेबाट के हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि साथीहरू, तपाईँहरूलाई मैले अहिले भनिदिएको छु, जेठको 15 गतेबाट ठुलो चाहिँ यो जुन यो राजावादीको जुन यो एउटा कार्यक्रम हुँदैछ, यसले गर्दाखेरि चाहिँ धेरैजना लगानीकर्ताहरूको के छ भने सेयर मार्केटबाट मलाई प्रफिट मात्रै, मलाई प्रफिट पनि चाहिएन, मैले आफूले गरेको जति लगानी गरेको छु यदि त्यतिसम्म आयो भने चाहिँ म यहाँबाट निस्किन्छु, मलाई त्योभन्दा चाहिएन प्रभु भनेर हात जोडेका छन्। यो कारणले गर्दाखेरि हिजो के भयो भन्दा हिजो मार्केट कसरी बढेको थियो, प्रिय पनि 45 अङ्कले बढेको तपाईँले देख्नुभयो होला होइन। तर सबै के सोच्छन् म मात्रै बाठो छु भने सबै बाठो भइसक्यो क्या लगानीकर्ताहरू। सबै बाठो भए पछाडि त सबैले नै कमाउने हो। हिजो के भयो भन्दा सबैले पहिला पहिला के गर्छ भने पहिला पहिला मार्केट बढ्न लासी किन्थे लगानीकर्ता, अहिले के गर्छन् भन्दाखेरि मार्केट घटेको बेलामा किन्छ, मार्केट बढ्न लासी बेचिदिन्छन् के। सबैको मानसिकता एउटै भयो कि। यो कारणले गर्दाखेरि हिजो चाहिँ धेरैजना बाठो भएको कारणले गर्दाखेरि मार्केट उल्ट्या हो होइन। आज चाहिँ केही सम्हालिएको छ। अब आइतबारबाट हेरौँ, अब यो जुन यो राजावादीको यो जुन आन्दोलन छ यो कारणले गर्दाखेरि केही प्रभाव पार्छ होला पक्कै पनि, त्यसको लागि चाहिँ तपाईँहरू आफै विचार गर्नु होला। अब के कस्तो हुन्छ हामी यसको बारेमा आइतबार चाहिँ उस गर्छौँ। तपाईँलाई मैले भन्दै आएको छु नआत्तिनु, त्यति विधि चाहिँ जाँदैन। किन जाँदैन भन्दाखेरि कम्पनीको सेयर जति पनि आइपिओ होल्डरसँग छ, आइपिओ होल्डरहरूले चाहिँ घटेको बेलामा बेचे, बेच्नेले बेचे, अहिलेसम्म जति सेलिङ प्रेसर आयो आयो।
अब पनि केही थाम्ने जस्तो देखिन्छ। हेरौँ अब आइतबारबाट यिनीहरू सेलिङ प्रेसर दिनेहरू सकियो भने चाहिँ फेरि यो कम्पनीहरू बढ्ने हो। किन भन्दाखेरि बाहिर त इन्ट्री छ भने आज तपाईँको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 6 लाखसम्मको बाई डिमान्ड आएको थियो। अब तपाईँहरूले फेरि यहाँ सोध्नुहुन्छ 6 लाखको बाई डिमान्ड किन आयो? यो कम्पनी योभन्दा तल गएको छैन, जबकि 1800 सम्म गएको छ। भने पछाडि 2000मा त तपाईँहरूको आज बाई डिमान्ड 2000मा पुग्दाखेरि जति कम्पनीको सेयर बढ्दै गएको थियो त्यति बाहिरको डिमान्ड बढ्दै थियो। किन अब कम्पनीको सेयर बढ्छ कि होइन, धेरैजनाको इन्ट्री भयो होइन, घटेर 1600 1700सम्म पुगेको भए बल्ल ओहो भनेर पछुताउनु पर्ने थियो, त्यतिसम्म गएको छैन। यो कारणले गर्दाखेरि डराउनु चाहिँ पर्दैन, मैले भन्दै आएको छु। र भिडियो अपडेट चाहिँ म तपाईँलाई रेगुलर गराउँछु भनेको थिएँ। कहिले कसो के हुन्छ भन्दाखेरि अब यस्तै हो, अब पेसाले म स्काभेटर अपरेटर भएको नाताले गर्दाखेरि साथीहरूले कहिलेकाहीँ के हुन्छ भन्दा घर जान पऱ्यो, अब यसो एक दिनलाई आइदिनु पऱ्यो काममा भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म साइडतिर गएको कारणले गर्दा भिडियो अपडेट दिन सक्दिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र मैले एउटा कुरा के तपाईँहरूलाई यहाँ पुष्टि गर्न चाहन्छु भने धेरैजना जति पनि यो युट्युबमा चाहिँ पैसा कति कमाइ हुन्छ युट्युबर बन्छु भनेर सपना देख्नुभएको थियो नि, म तपाईँहरूको लागि यसको बारेमा फेरि छुट्टै भिडियो लिएर आउँदैछु। तपाईँहरू कतिजना युट्युबर हुनुहुन्छ मेरो भिडियो हेर्ने साथीहरू कमेन्ट गर्नुहोला, युट्युबबाट साँच्चै नै कति कमाइ हुँदो रहेछ, सब्सक्राइबर पुऱ्याउनु कति टाइम लाग्दो रहेछ, वाच टाइम पुऱ्याउनु कति टाइम लाग्दो रहेछ, म यसको बारेमा पनि भिडियो लिएर आउँछु। यदि तपाईँहरू चाहिँ युट्युबर हुनुहुन्छ, कोही युट्युबर बन्ने साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यसको बारेमा तपाईँलाई क्लियर रूपमा बुझाइदिन्छु। यो सबै कुराहरू जति पनि यो युट्युबर बन्ने सपनाहरू देख्नुभएको छ नि, यो सबै फेक रहेछ क्या, यो हुँदो रहेछ यहाँबाट खासै अर्निङ मैले देखिसकेँ। तर मैले भिडियो चाहिँ आफ्नो एउटा छुट्टै इमेजको लागि मात्रै बनाएको यो च्यानल, पैसा अर्निङको लागि होइन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।